ल मेरो नातिलाई, लु लु, मेरो नातिको आमालाई पनि बाउलाई पनि लु स्वागत दुईजनालाई।
Welcome home. Welcome home. Hello नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अहिले जुरुक्कै उठेर मुख धोएर चाहिँ खानापिना बनाउनु थालिहालेको होइन। पर हस्पिटलमा चाहिँ टाइसनको बाबा मम्मी अनि दिदीहरू हुनुहुन्छ। हिजो दिनभरि हामी बस्यो, त्यहाँदेखि बेलुका चाहिँ फेरि उहाँहरू आएर चाहिँ उहाँहरू बस्नु भएको छ नि त, अनि खाना लिएर जानुपर्ने हुन्छ। अब आज चाहिँ छुट्टी दिन्छ जस्तो लागिरहेको छ, अब छुट्टी दिन्छ कि दिँदैन हो। घर गएपछि चाहिँ अब घरमा चाहिँ ढुक्कै हुन्छ नि त। अब 9 बजी 9:30 भित्रमा चाहिँ पुऱ्याउनु पर्छ नि त, भोक लाग्छ फेरि राईलाई पनि हो। अनि त्यसले गर्दाखेरि चाहिँ हतार छु गाइस, हेर्दै
हामी चाहिँ हिँडेको, यहाँ खानाहरू पनि रेडी भयो, हतार भइसक्यो हो। अन्त यहाँ सिलिन्डर पनि भर्नु लानुपर्ने छ। यहाँ चाबी कता छ, गाडीको चाबी गेटको, लु बोकेर हिँड।
ब्याग बिर्सिन्छ है मम्मी।
ए मेरो ब्यागिङ चाहिँ बिर्सिँदा हेरिरहेछ बिचरा, यसलाई चाहिँ यहीँ राख्नुपर्छ हो। गएको हामी चाहिँ यहाँ बाउ चाहिँ तल खाना बोकेर, यहाँ छोरा चाहिँ सिलिन्डर बोकेर, म चाहिँ हिँड्दैछु। भिड बस्नु ल, अहिले आउँछ मम्मी ल। भरे यस्तो हतार हुन्छ बिहान चाहिँ 9:30 हुन आँटिसक्यो, भोक लागिसक्यो होला पर बिमारीलाई बिचरा। अन्त बिमारी रुङ्नेहरूलाई पनि कति भोक लाग्छ नि त होइन, रातभरि बसेको टाइसनलाई पनि भोक लाग्छ बिचरा। अनि गएको हामी चाहिँ सिलिन्डर पनि फेरि टक्कै सकेर हो, अर्को थियो धन्न, अर्को जोडेर पकाएर, अनि यो चाहिँ फेरि अब पर भर्नु लगेको। ल हामी चाहिँ हिँडेको अब यहाँबाट। हस्पिटल पुगिसक्यो, खानासाना पनि खाइसक्यो यसले चाहिँ। अन्त के भन्छ, डक्टर पारस आउनु भएको थियो है। अनि डक्टर पारसले चाहिँ आज अन्त छुट्टी पनि दिनुहुन्छ अरे है, डिस्चार्ज हुन्छ अरे। धेरै धेरै धन्यवाद है डक्टर्सहरूलाई, नर्सहरूलाई, स्टाफहरू सबैजनालाई है, धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट। अन्त यहाँ सबैजना रेडी हुँदैछ, तर्खर हुँदैछ। अब नानीको डक्टर पनि देखाउनु पर्ने हुन्छ एकछिनमा चाहिँ। अब नानी कस्तो छ के छ एकपल्ट चेक गरेर चाहिँ छुट्टी दिनुहुन्छ अरे हो। रातभरि बस्नु भएको, यता बोजू, यता फुपू, अनि बाजे खोइ कता जानुभयो बिचरा, रातभरि बस्नु भएको उहाँहरू चाहिँ। हामी चाहिँ बिहान खाना लिएर आएको।
होइन हौ, मैले यहाँ सिकेको नि।
के भएछ? सिकेको अरे, अँ सिक्नुपर्छ। लै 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 मेरो कान्छु लै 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 लै। कहिले घर जाउँ भइसक्यो या तँलाई?
घरमा घरै हुन्छ, शान्ति हुन्छ नि त होइन घरमा त।
आज
यहाँ शान्ति त शान्ति छ, तर भए पनि यता
5 दिन भइसक्यो आज चाहिँ।
हामी आएको त कहाँ हो, 5 8 दिन पो हो त।
त्यही त, नानी उयो भएको चाहिँ, सिजरिङ भएर निक्लेको चाहिँ।
सबैजनालाई, यहाँको डक्टर, सबैजना डक्टरदेखिको लिएर सिस्टरदेखिको लिएर स्टाफहरू सबैलाई thank you. मेरो एकदमै राम्रोसँगले भयो, एकदम बेबी हेल्दी छ, म पनि हेल्दी छु हो। अन्त आज चाहिँ अब डिस्चार्ज हुन्छ। Thank you so much. म फेरि सेकेन्ड बेबी प्लान गर्दैछु, फेरि आउँछु।
ल
छिटै छिटो नगर है, हामीले दुःख पाउँछ यहाँ, हामी त गर्दैन त्यस्तो छिटो छिटो कहाँ हुन्छ है। हामी यता उहाँ ऊ सम्धिनी यहाँ खाना ओसार्दा
हो नि।
अर्को नहुँदा हुँदा
ओसार्दै हामी त रातभरि बस्नु
सम्झिने खाना ओसार्दा ओसार्दा तपाईँहरू रातभरि रुङ्दा रुङ्दा।
यता चाहिँ अझै बेबी प्लान गरिहाल्ने अरे फेरि है।
बेबी प्लान त अनि त उसलाई सजिलो पो लागेछ है,
मजा पो भएछ उसलाई, सजिलो पो लागेछ।
सजिलो भयो नि।
सजिलो के भन्नु, बेथा लाग्दाखेरि झन् मरेको है। लेबर पेनमा त झन् बेहोस भयो नि गाइस। अब नर्मल गर्नेहरूलाई साँच्चै म मान्छु। कस्तो अब हुन त उयो सिजरिन पनि उयो नै हो, साह्रै हो, पुरा साह्रै पर्छ अब हिँड्नु ओर्नु त होइन। तर पनि अब नर्मल त अब
नर्मल पनि साह्रै हो।
सबै बाजेको बिहा देख्यो
हामीले चाहिँ कसरी दुईजना नर्मल निकाल्यो होला, तर त्यो
तपाईँ त घर घुम्नुभयो भनेको होइन
एकजना भेनाको 3 फन्का घर घुम्दा फुत्तै त निस्केको।
है सोच्दा त केटीहरू नि है।
बिचरा टाइसन यहाँनिर बिहोस हुन आँटिरहेछ निन्द्राले।
बिचरा बाजेर
उकालो गर्नु पर्छ। उकालो ओह्रालो हो।
अब घरमा गएर मजाले सुत्नु ल।
अब कहाँ सुताइ हुन्छ अब चाहिँ, अब चाहिँ सुताइको त कुरै छैन।
कहाँ हुन्छ अब घरमा गएर त झन् सुताइ।
होइन नि, अलिअलि त रेस्ट गर्नु पऱ्यो नि, बिमारहरू हुन्छ भरे।
अलिअलि त।
अब चाहिँ हामी चाहिँ गएको यहाँबाट। टाइसनको मम्मी पापाहरू दिदीहरू चाहिँ अघि जानुभयो। कस्तो याद पो आयो हौ त्यो रुमको त, 5 दिन बसेर त्यो रुमको याद आयो है रायल। ल हिँड।
हामी सिँढीबाट आउँछु ल। यहाँ हामी चाहिँ बाटो बाटो कङ्ग्रेचुलेसन थाप्दा थाप्दा भइसक्यो हो। सबैजना आउनुहुन्छ, कङ्ग्रेचुलेसन है बाजे बोजूलाई भन्दै जानुहुन्छ हो। धेरै धेरै धन्यवाद तपाईँहरू सबैजना। गाडी पनि रेडी भयो, हामी चाहिँ जानु आँटेको। अगाडि रायल र नानी छ, पछाडि चाहिँ हामी।
टाइसन बस, तिमी बस, म यता दोकानमा ए गाडी खोल्छु।
ल अब चाहिँ गएको हस्पिटलबाट पनि।
Thank you.
नानीको फर्स्ट Ride गाडीको, सो त्यही कारण
नानीको फर्स्ट।
फर्स्ट राइड उसको,
एकदमै केयरफुल हुनुपर्छ है।
ल
फर्स्ट राइड है बेबी। ड्राइभ हो, ड्राइभ।
सुतिरहेछ नानी चाहिँ माथि।
अब चाहिँ हामी कहाँ जाँदैछौँ मम्मी?
अब उसको
घर, खास घर।
माथि घर।
माथि घर बाजे बोजू वेट गरिरहनु भएको छ अघि गएर सबैजना।
के स्पेसल हुन्छ जस्तो छ आज उसको वेलकममा?
के छ भन्नु?
अब
मेरो भनाइ के छ भन्दाखेरि अब माथि गएर के स्पेसल हुन्छ जस्तो छ हो। अन्त किनकि भानिजको वेलकमको लागि।
राई र टाइसन अगाडि अगाडि हिँड्दैछ। अब घर पनि आइपुगिसक्यो। झन् हो माथिबाट भिडियो गर्दैछौ यहाँनिर। यो
मेरो छोटे राजा, बडे राजा यता, छोटे राजा। ल मेरो नातिलाई लु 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 welcome मेरो नातिलाई।
यहाँ स्वागत गर्नुहुँदैछ बोजूले।
लु लु
ल जो
ल
ल
नातिको आमालाई पनि बाउलाई पनि लु स्वागत दुईजनालाई।
welcome home,
Welcome.
welcome home, God bless you. यहाँ दुईजना हेर्नु नानीहरू। नमस्ते। ल रायल टाइसन सानो हाम्रो नाति घरमा एकदम प्रवेश भइसकेको छ। यहाँ एकदम बाजे बोजूहरूले यहाँनिर फुपूहरू दिदीहरू सबैजना भेला परेर यसरी मजाले मिलाइदिइसक्नु भएको रहेछ। यहाँ केक पनि यहाँ
नयाँ मान्छेलाई।
पहिले केक काट्ने होइन?
बाजेले बाजेलाई एकदम नयाँ घरमा स्वागत छ नातीलाई।
नातिलाई।
बोजू पनि आउनु हुँदैछ यहाँ।
राजा बाबु आमै मेरो प्यारो नाति, आमा
राजा बाबुलाई एकदम यहाँ ताली, सबैजना ताली यहाँ।
कङ्ग्रेचुलेसन भन्नु के भन्नु?
कङ्ग्रेचुलेसन।
Welcome home, congratulation.
यहाँ Cake काटेर चाहिँ अहिले चाहिँ बेलुकाको 7:30 भइसकेको छ र हामी यहाँ घरमा पनि आइपुगिसकेको छौँ।
नानी।
अनि माथि रायल नानी एकदमै ठिक छ है। अनि टाइसनको बाबा मम्मी दाजु भाउजूहरू सबैजना हुनुहुन्छ माथि होइन। एकदमै राम्रोसँग है देखभाल गर्नुहुँदैछ नानीलाई आमालाई है। एकदम सुपहरू मजाले तातो तातो बनाएर दिएर है। एकदमै झन्डै यहाँ किरा पो ढाल्दैछ कि कस्तो डर लाग्यो मलाई त। अघि त्यो पुरा हावा हुन्ड्री आएकोमा त किरा पनि आएछ यहाँ। अनि हामी ढुक्कैसँग यहाँ आएर चाहिँ एकदमै अब ओछ्यानमा पस्नेछौँ एकछिनबाट है। हातखुट्टा धोएर मुखसुख धोएर यताउता गरेर चाहिँ ब्रिटलाई खानाहरू दिएर चाहिँ हामी चाहिँ ओछ्यानमा पस्नेछौँ। अन्त आज त कत्रो ठुलो हावापानीहरू चलेर है, आमामामामा बाटो बाटो हेर्दै आएको त रुखहरू पनि यसरी हाँगाहरू पुरा लडिरहेको थियो। यहाँ आएको यहाँ पनि बरन्डाभरि उयो पत्करै पत्कर हो, जोन ल्याएर सबै बढाल्यो। अनि आजको भिडियो यति नै थियो है। राइडको डिस्चार्ज भएर माथि पुऱ्याइराख्यो। अनि माथि नै हामी खानासाना सबै खाएर मजाले गफसफ गरेर अहिले भर्खर यहाँ झरेको। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.